अब लगभग यो अहिले लगभग आज कार्तिक 10 गते 2082 साल यो जङ्गल अस्ति दसैँमा यसरी यो झ्यास फाँडेको, फेरि यस्तो हरियो भइहाल्यो। यति छिटो पलाउँछ यो घाँसहरू है। यो छासेको 15 दिन भएको छैन, एक महिना भएको छैन, यसरी चप्पै यो पलाएको हो पछाडिहरू पनि। अब बाख्रा चाहिँ मैले अब फेरि जङ्गलतिर लगिरहेको छु। यो सानो जङ्गलतिर अब चराउने क्रम पनि छ। अब लगेर यसलाई चट्ट मिलाएर अझ यसो अब यो घाँसहरू छासहरू खुवाउने प्लान छ। अब त्यति लामो एरिया छैन यहाँबाट जाने ठाउँ, ठिक ठिकै छ। यो बर्राको दानाहरू पनि खन्छ यसले। एउटा बर्रा हर्रा भन्ने सुन्नुभएको होला तपाईँहरूले, बर्रा हर्रा। यो बर्रा हर्रा भनेर थुप्रो दानाहरू सबै माथि पनि खन्छ। अनि सबै यो दानाहरू छन् भुइँमा, विभिन्न प्रकारको यो रुखको दानाहरू पनि खन्छन्। बाख्रा चाहिँ यसरी हेरिन्छ। अनि नेपालको बाख्रा पालनमा यो एकदम राम्रो गुणस्तरीय छ। एकदम कम्फर्टेबल छ बाख्रा पालन पनि। तपाईँले घाँस देखिहाल्नुभयो। अब चट्ट मिलाएर अब यो पातहरू टिपेर छ यसले। त धेरै जङ्गलतिर पनि मारी बाख्रा छन्। यो माथि ठुलो बर्राको रुख छ, त्यो बर्राको दानाहरू पनि यिनीहरूले अब खान्छन्। कता गएको फेरि यता? यो कता गएको? ओ हिँडो बर्राको दाना फेरि लागिरहेछ। तपाईँलाई म यो बर्राको दाना पनि देखाउँछु। ठुलो रुखको फेदमा यो फेरि बर्राको दानाहरू त्यसरी खान्छ। अब म झ्यालभित्र पसिसकेको फाइनली। र यो काँडाहरूले जोडिदिन्छ। यसरी बर्रा हो यो, बर्राको दाना, पातहरू पुरै यसरी थोरै झरेको छ ठुलो रुखबाट यहाँ यो खेतमा। जहिले यिनीहरूले खोजेर यसरी खान्छ, देख्नुभयो। यस्तो दाना हुन्छ बर्राको त यो। दाना देखिहाल्नु बर्राको भुइँमा गेडाहरू पाठाहरूले पनि खाइरहेको छ, माउहरूले। यसरी मजाले यसरी दाना खोजेर खाइरहेको छ यसरी भुइँमा। अनि बर्राको दाना ठुलो बोटोबाट झरेको बर्राको दाना चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु। यस्तो दाना हुन्छ।
चाख्ला पनि फाल्छ क्या।